नमस्कार। नेपालको सहरी क्षेत्रमा तपाईँले देखिरहने दृश्यहरू प्रायःजसो यस्तो भएका छन्। सो वेल, हामीले कुरा गर्न आँटेका छौँ कि यो नेपालमा स्ट्रे डग प्रब्लम रहेको, जुन नेपालमा रहेको छ, त्यसलाई चाहिँ हामीले त्यो स्ट्रे डगको प्रब्लमको बारेमा हामीले कुरा गर्नेवाला छौँ। So let's start the video. Well, stray dog भन्नाले हामीले नर्मली भुस्या कुकुर भनिन्छ अथवा खुल्ला रूपमा अव्यवस्थित रूपमा कसैले नपालेका डगहरू, कुकुरहरूलाई हामीले भुस्या कुकुर अथवा स्ट्रे डग भन्ने गर्छौँ। सो स्ट्रे डगको प्रब्लम नेपालको लागि नौलो कुरा के हो र? कुकुरले टोक्दाखेरि त हामीले नजिकैको अस्पतालमा जान्छौँ, तर यो नम्बर पनि धेरै छ। वेल, इडिसिडी अकर्डिङ यो डाटा 1 लाखभन्दा माथि गइसकेको छ। वेल, नेपालमा एक वर्षेनी 1 लाखभन्दा बढी व्यक्तिहरू कुकुरको टोकाइबाट सङ्क्रमित रहेका छन्। वेल, यसले प्रब्लम के ल्याउँछ? सो वेल, यसले प्रब्लम लिएर आउँछ रेबिजको खतरा बढाउँछ। वेल, कुनै कुनै हामीले स्ट्रे डगहरूलाई, कुनै कुनै भुस्या कुकुरहरूलाई त हामीले लु खोप लगाउँछौँ होला, तर त्यसबाट जुन बाँकी रहेका छन् उनीहरूले टोक्यो भने त रेबिज बढ्छ। रेबिज भन्नाले यो एउटा अत्यन्त खतरनाक रोग हो जसको केही लक्षणहरू यस्ता रहेका छन्। यसको कन्ट्रोल भएन भने मान्छे, रेबिज भन्ने रोगको कन्ट्रोल भएन भने मान्छे मर्न पनि सक्छ। यो एकदमै खतरनाक बिमारी हो। सो वेल, हामीले यदि यो स्ट्रे डगको प्रब्लम सल्भ गर्न सकेनौँ भने भविष्यमा रेबिजको डाटा झनै बढेर जान्छ। So well, that was it for today guys. Like, subscribe and share गर्न नबिर्सनु। हस्त bye. And I just wanna say you that stray डगले problem लिएर आउँदैन। So please give them food, तपाईँसँग छ भने give them anything, because they are also our friends. So that was it for today guys. Like, subscribe and share गर्न नबिर्सनु।